विद्युत प्राधिकरणका अनुसार अहिले स्वदेशका आयोजनाबाट उत्पादन भएको बिजुलीले माग धान्न सकिरहेको छैन। 2034 मेगावाट माग हुँदा स्वदेशका 180 आयोजनाबाट 1400 मेगावाट बराबरको मात्रै बिजुली उत्पादन भइरहेको छ। भारतले बिजुलीको उच्च माग हुने साँझ 5 देखि 9 बजेसम्म आयातको सुविधा दिएको छैन। भारतका विभिन्न राज्य स्तरसँग भएको सम्झौताका आधारमा उक्त समयमा 300 मेगावाट मात्रै आयात भइरहेको छ, जसका कारण साँझ बिजुलीको उच्च माग हुने समयमा 350 मेगावाट अपुग छ, जसका लागि प्राधिकरणले 30वटा जति उद्योगको लाइन दिनौँ काट्ने गरेको छ।
जुन बारम्बार पावर कट हुन्छ, अहिले पनि 8 घण्टाको लोड सेडिङ भइरहेको छ उद्योगहरुमा। त्यो हुने बित्तिकै त्यो एक त निरुत्साहित यसै छ बजार, अहिले मन्दीको दौर गुज्रिरहेका छौँ हामी। यो बेलामा पावर कट हुँदाखेरि कस्टिङ अझ बढ्छ।
असोजमा आएको बाढी पहिरोका कारण आयोजनामा क्षति पुगेपछि माथिल्लो तामाकोशीबाट 120 मेगावाट मात्रै उत्पादन भइरहेको छ, जसबाट माघ पहिलो साताबाट मात्रै 456 मेगावाट उत्पादन गर्न मिल्नेछ। काली गण्डकीबाट एक सातापछि 50 मेगावाट थपिनेछ, तर अहिले 693 मेगावाट उत्पादन गरेका निजी क्षेत्रबाट सञ्चालित आयोजनाबाट माघमा 600 मेगावाट मात्रै उत्पादन हुने प्राधिकरणको आकलन छ, जबकि यी आयोजनाबाट मङ्सिरमा 1217 मेगावाट उत्पादन हुन्थ्यो।
अब अप्पर तामाकोशी आयो भने पनि अब त्यो र कालीगण्डकी अब त्यो उसको चाहिँ नि अब लगभग हामीसँग चाहिँ 50 मेगावाट जति अपुग अहिले भइरहेको छ। यो दुईटा पावर प्लान्ट आइदिँदाखेरि अब त्यो माघ हुन्छ होला, माघको पहिलो हप्तामा आउँछ। तबसम्म फेरि हाम्रो जुन चाहिँ अहिले 700 मेगावाट यो अरू आइपिपीहरूको आइरहेको छ, अब त्यो फेरि घटेर फेरि 600 या 500 पुग्छ कि जस्तो हाम्रो आकलन छ। अब त्यो साँझमा जब सबैजनाको माग जब बढ्दै जान्छ, ट्रान्समिसन लाइनको कन्स्ट्रेन्टले गर्दाखेरि पनि हामीहरूलाई दिनलाई अप्ठ्यारो अवस्था छ।
उत्पादन कम तर माग बढी हुँदा वितरण प्रणालीको समस्याले घरायसी उपभोक्ताले पनि गुणस्तरीय बिजुली पाएका छैनन्। चिसो बढेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा झ्याप्प झ्याप्प लाइन जाने र कतै कम क्षमतामा मात्रै विद्युत आउने गरेको ग्राहकहरूको गुनासो छ। प्राधिकरणले लाइन मर्मत र क्षमता बढाउन काम गर्दा केही समस्या देखेको दावी गरे पनि ग्राहकले भने पटक पटक लाइन जाँदा समस्या परेको गुनासो गर्छन्।
अब धान कुटन जाऊ लाइन हुन्न, 2-3 दिनसम्म अब लाइन कुर्दै बस्दै गर्नुपर्छ। घरमा पनि कोही तरकारी पानी चारौँ भने अब ठ्याक्कै लाइन गइदिन्छ, हेर्नुहोस् 3-4 घन्टा लाइन आउँदैन। साँझ भयो अब ठ्याक्कै आफूलाई चाहियो अब लाइन गइरहन्छ। यो लोड सेडिङ हो कि अब के हो, यसले गर्दा त हामी त पैसा पनि तिरिरहने, बत्तीभरि अध्या बाल्छ।
एकदमै हैरान पारेको छ। साँझ सन्झे बत्ती बाल्ने बेला भए हुन्छ, झ्याप्प त्यही बेला बत्ती चाहिने, आफूलाई बत्ती चाहिने बेला भए हुन्छ, त्यही बेलामा झ्याप्प झ्याप्प जान्छ। हैरान परेको छ।
मागभन्दा उत्पादन कम भएको कारण देखाउँदै नेपाल विद्युत प्राधिकरणले यो हिउँदभर उद्योगहरूमा बिजुली कटौती कायमै रहने जनाएको छ। माघ पहिलो सातासम्म माथिल्लो तामाकोशी र कालीगण्डकी जलविद्युत आयोजना पूर्ण क्षमतामा सञ्चालनमा आए पनि लोड सेडिङको स्थिति अन्त्य हुने देखिन्न। त्यसो त डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता प्रकरणले सरकार र विद्युत प्राधिकरणको नेतृत्वबीच टसल बढ्दा उद्योगमा भएको विद्युत कटौतीमा प्राधिकरणको चासो कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र जिल्ला सहकर्मीहरूको साथमा सुदिल पोखरेल, काठमाडौँ।